नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। संविधान संशोधनका लागि भनेर असार 17 गते जे सहमति भयो 7 बुँदाको, त्यो सहमति विपरीत बोलिदिइसकेपछि ओलीजीले प्रधानमन्त्री रहेकै बेलामा ओलीजी बोलिसकेपछि काङ्ग्रेसका केही नेताहरू र महामन्त्री बोले, तर देउवाजी मौन हुनुहुन्छ। उहाँलाई आफ्नो छैटौँ पटक प्रधानमन्त्रीको पालो कहिले आउला, उहाँले काउन्टडाउन गर्नुभएको छ, मेरो काउन्टडाउनको मिति आउँदैछ भनेर सम्भवतः यो विषयमा नबोलेको होला भनेर आलोचना पनि हुन्छ। त्यसो त अब यो सरकार गयो भने अर्को विकल्प के भन्नेतिर पनि सोचेको होला नेपाली कङ्ग्रेसले। अब त्यसका लागि फेरि पनि पहिलेको जस्तै किचलो साना दलहरू मिलाउनु पर्ने झन्झट, उनीहरूले गर्ने बार्गेनिङ, यी कुराहरूबाट वाक्क दिक्क भएर हामीले यो सरकार बनाएको भन्ने यी दलहरूले सम्भवतः यसको विकल्प खोज्न नचाहेको पनि हुनसक्छ। अब यो संविधान संशोधनका लागि जुन ओलीजीले बोल्नुभयो त्यसका लागि 87 कुर्नुपर्छ भन्ने जुन अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिमा गहिरो तरिकाले हेर्ने हो भने 87मा हाम्रो पुगेपछि यिनलाई सोद्धा पनि नसोधिकन ड्याङका ड्याङ दुई तिहाईले ठोक्ने हो भने होइन त, त्यही भने हो। नभए त त्यसअघि भने त मिलाएर जाने, माओवादीलाई मिलाउने, एकीकृत समाजवादीलाई मिलाउने, राप्रपालाई मिलाउने, मधेसवादी दलहरूलाई मिलाउने, मिलाएर संविधान संशोधन गर्नको लागि 87 होइन, अब भोलिदेखि सुरु गरेर पर्सि पनि हुन्छ, मिलाउन सकियो भने गोलमेज सम्मेलनमा बसेर एउटा राम्रो निष्कर्ष निकाल्न सकियो भने यो परिस्थितिका बीचमा ओलीजीलाई यिनलाई सोध्ने होइन, हाम्रो दुई तिहाई पुर्याउने ठ्याङ्गै ठोक्ने भन्ने मात्रै विचारमा रहेछ। यीसँग वार्ता र संवाद गर्ने सोच रहेनछ भन्ने त्यहाँ स्पष्ट झल्किन्छ। अर्कोतर्फ प्रतिपक्षमा पुग्नुभएका प्रचण्डजी ओली सरकार चल्दैन, चल्दै चल्दैन, त्यो भनेको अब ढल्छ, ढल्ने चाहिँ कसरी रहेछ, आज हामी यिनै सेरोफेरोमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ विश्लेषक जैनेन्द्र जीवन, स्वागत छ सर यहाँलाई।
हजुर धन्यवाद।
प्रचण्डजीले भने शब्दबाटै जाउँ, यो सरकार चल्दैन भनेको ढल्छ भने प्रचण्डजीले भन्दैमा ढल्छ रे सरकार?
अब उहाँ प्रतिपक्षको नेता भएको हुँदा फेरि आफूलाई विस्थापित गरेर चाहिँ यो गठबन्धन बनेको हुँदाखेरिमा, आफ्नो प्रधानमन्त्रीत्वलाई हटाएर यो गठबन्धन बनेको हुँदाखेरिमा उहाँको धर्म पनि हो, उहाँलाई मनमा तुस पनि छ। अब यसलाई चाहिँ जसरी भए पनि यो हटाउने र सके आफै प्रधानमन्त्री हुने, नसके पनि कमसेकम ओलीसँग चाहिँ ओलीलाई आउट गर्ने, काङ्ग्रेससँग उ गरेर काङ्ग्रेसै इगो छ अघि।
ओलीसँग इगो छ उहाँसँग
अब त्यस कारणले चाहिँ तर उहाँले अहिले वस्तुस्थिति चाहिँ के छ भनेदेखि शेरबहादुर देउवा चाहिँ नि उहाँको भनाइमा आएर केही गर्न तयार नहुन्जेलसम्म यो चाहिँ नि सरकार ढल्दैन। अब ओली त प्रधानमन्त्री हुनुहुन्छ, उहाँले आफ्नो सरकार आफै ढाल्ने कुरो भएन, एमालेहरूले ढाल्ने कुरो भएन।
भएन,
एमालेभित्र जतिसुकै असन्तुष्टि भए पनि पार्टीगत तहमा ओलीका विभिन्न कार्यशैलीका कारणले अब सरकार ढाल्ने चाहिँ त्यहाँ चाहिँ त्यो किसिमको स्थिति छैन। अब रह्यो कुरो काङ्ग्रेसको, काङ्ग्रेसमा नि संस्थापन पक्ष चाहिँ नि दिगो गरी चाहिँ एउटा दह्रोसँग चाहिँ नि ओलीको उसमा साथमा छ, उसले चाहिँ उसले राम्रो काम गर्नु भनेर डिफेन्ड गरिरहेको छ पब्लिकली। र ऊ चाहिँ नि अब तपाईँले अघि भन्नुभयो परिचयमा भने जस्तो शेरबहादुर देउवा अर्कोचोटि प्रधानमन्त्री हुने पालो कुरिरहनु भएको छ, त्यस कारणले उहाँले त्यो माहौल बिगार्ने गरिकन त्यो गर्न चाहनुहुन्न। अब रह्यो कुरो किन भूराजनीतिक शक्तिको, दक्षिणतिरको भूराजनीतिक शक्ति जो कि ओलीदेखि प्रसन्न छैन, त्यो हामी सबैलाई थाहा छ। अब त्यसका आडमा पनि के हुन्छ भने जहिले पनि अब हामी अलिकति ओभर एस्टिमेट गर्छौँ, यहाँभित्रको लोकल एक्टरहरू चाहिँ अनुकूल नभएसम्म उसले मात्रै चाहेर यहाँ ओभरवेल्मिङली कुनै गभर्मेन्टलाई सपोर्ट छ, दुई तिहाई सपोर्ट छ, उसले त्यसलाई मन पराएन भनेर त्यो सत्ता यहाँ चेन्ज हुँदैन। यहाँभित्र पनि अनुकूल वातावरण छ भने उसले अलिकति पुस गर्यो भने त्यो हुन्छ। त्यो अहिलेसम्मका रिजिम परिवर्तनहरू जति शुद्ध हामीले हेऱ्यौँ भनेदेखि त्यसको इतिहासमा त्यही होइन, आन्तरिक रूपमा पञ्चायतको विरोधमा मान्छे थिए, त्यसपछि उसले अलिकति भर्तेक गर्यो।
केही न केही सम्भाव्यता यहाँ आन्तरिक रूपमा देख्नु पर्यो।
त्यस्तै चाहिँ के भनेदेखि चाहिँ नि माओवादीहरूको उसमा पनि राजा एक्लो परेका थिए, अरू सबै एकातिर थिए, त्यसमा उसले चाहिँ नि माओवादीलाई साथ दियो, वार्ता गरायो, मध्यस्थता गरायो। त्यस कारणले चाहिँ के छ भने राजा हटाउनुमा, पञ्चायत हटाउनुमा उसको चाहिँ यदि भूमिका छ भनेदेखि लोकल एक्टरहरूको त्योभन्दा ठुलो भूमिका छ, लोकल प्लेयरहरूको। तर लोकल प्लेयरको चाहिँ नि त्यो भूमिका छैन। अब शेरबहादुरले चाहिँ नि अब होला, अब शेरबहादुरलाई प्रेसर होला इन्डियन साइडको कि चाहिँ नि यो चाहिँ समर्थन विथड्र गर, यो गर, ऊ गर भन्ने। अब अहिले प्रचण्डसँग चाहिँ नि साउथ ब्लक खुसी छ भन्ने कुरो चाहिँ हामीले सुन्या पनि छौँ। नातिनीको बिहे शुद्धमा मोदीले चाहिँ ट्विट गरेर यत्रो लामो चाहिँ शुभकामना पठाएको हामीले देखेकै हौँ। त्यस कारणले त्यो भनेको त के भने नि हाम्रो मान्छे छ है, एसेट हाम्रो भन्ने न हो, नत्र भने त त्यो किन त्यो कुनै पोलिटिकल इभेन्ट पनि होइन, त्यो पठाउनु पर्ने कुरो थिएन। खैर, त त्यस कारणले चाहिँ के
तर त्यो प्रचण्डले भने जस्तो यो सरकार चल्दैन, उहाँको त्यो तुसको अभिव्यक्ति मात्रै हो, त्यसमा कुनै जिस्ट र त्यसले कुनै तथ्यसँग चाहिँ सम्बन्ध राख्दैन।
होइन, तथ्य त्यही हो। शेरबहादुर देउवाले ल यो सरकारलाई चाहिँ ल अब मलाई चाहिँ धेरै धेरै धेरै
मलाई चाहिएन, तिमी सही ट्र्याकमा जान सकेनौ नभन्दासम्म उपाय छैन।
धेरै प्रेसर पनि उताबाट आयो, अब मलाई प्रधानमन्त्रीको अफर पनि आयो, अब यो ओलीको भर हुन्न, ल यसलाई हटाइदिउँ भन्ने उसमा मोडमा ऊ नगएसम्म यो
त्यो मोडमा चाहिँ देउवाजी पुग्नुहुन्छ कि पुग्नुहुन्न भन्ने एउटा विश्लेषण गरौँ।
मलाई पुग्नुहुन्न। मलाई त्यतिसम्मको बेइमानी चाहिँ राजनीतिक बेइमानी देउवाजीले गर्नुहुन्न, त्यस्तो बेइमानी गरेको इतिहास चाहिँ उहाँको छैन। कि जे भए पनि उहाँका अरू हजारौँ कमी कमजोरी होला नि, तर चाहिँ त्यस्तो किसिमको धोका दिएको
एउटा सहमतिमा धोका दिने बानी चाहिँ देउवासँग छ।
त्यो चाहिँ छैन। अनि फेरि उहाँ अब अर्कोचोटि प्रधानमन्त्री सहज रूपमा हुने गरेर चाहिँ लाइनमा बसिरहेको मान्छेलाई 2-4 महिना अगाडि हतार गरेर भोलि अनिश्चित भविष्य, भोलि जसले उसलाई प्रधानमन्त्री बनाइन्छ 15 दिनपछि फेरि झारिदियो भने के गर्नु? त्यस कारणले यो केही ऊ हुन्न। त्यस कारण मलाई चाहिँ नि उहाँको अहिलेसम्मको सबै ऊ देख्दाखेरिमा, उहाँको केमिस्ट्री हेर्दाखेरिमा उहाँले चाहिँ अहिलेको सरकारको विकल्प खोज्नु होला जस्तो लाग्दैन। उहाँले नखोजेसम्म काङ्ग्रेसको संस्थापन नै
प्रचण्डको बोलीको कुनै तुक छैन। त्यसो भए हामीले यतिकै भन्छ
उहाँको कार्यकर्ताहरूलाई पनि त उहाँले अलिकति उ गर्नु पर्यो, आश्वस्त पार्नु पर्यो, नत्र ती भाग्छन्, पलायन हुन्छन्, खाडी पुग्छन्, कोही कोही कहाँ पुग्छन्, कोही बेल्चा चलाउन जान्छन्, तिनलाई पनि त
आश्वस्त पार्नुपर्नेछ। उहाँलाई फेरि त्यो समाजवादी मोर्चा भन्नेको चिन्ता त्यति बेला लाग्छ जति बेला उहाँ कमजोर हुनुहुन्छ। यो के हो यो प्रचण्डको, यो कस्तो अस्त्र हो यो समाजवादी मोर्चा?
होइन। यो कम्युनिस्टहरूको हेर्नुहोस्, निर्वाचन आयोगमा 15वटा दल दर्ता छन्। यो मुलुकमा कम्युनिस्ट यत्राविधि धेरै छन्, तर कोही एकअर्कासँग मिल्दैनन्। किनभनेदेखि चाहिँ ती चाहिँ सिद्धान्तभन्दा कि ती आफ्ना इगो, महत्त्वाकाङ्क्षा तपाईँको चाहिँ नि त्यसका चाहिँ बन्दी छन्, यिनीहरू कोही मिल्दैनन्। तर चाहिँ के भनेदेखि चाहिँ नि जब अब अनि त्यो कम्युनिस्टहरू यतिका छन् कहाँ, अनि त्यही भएर तिमीहरू बाहिर बस्नु परेको छ भनेर कसैले भन्यो भने त्यति बेला चाहिँ यिनीहरूले एउटा मोर्चा गर्ने, एउटा कार्यगत मोर्चा गर्ने, एउटा समाजवादी यस्तै ल्याउँछन्। यसको कुनै तुक छैन, यो समाचारको विषय बन्नुपर्ने कुरै होइन जस्तो मलाई चाहिँ लाग्छ।
त्यो 42 सिट बनाएर यिनीहरूलाई थर्काउने भन्ने खालको मनस्थितिमा चाहिँ प्रचण्डजी हुनुहुन्छ,
अब त्यो उहाँ माधव नेपाल कहिले चाहिँ नि शेरबहादुरकोबाट आशीर्वादले प्रधानमन्त्री हुने, कहिले ओलीसँग पाएदेखि मिल्ने, कहिले के गर्ने गरिरहनु भएको छ। अहिले बाध्यता र परिस्थितिले चाहिँ
पाखामा पर्नु भएको छ।
प्रचण्डजीसँग मिल्न जानुभएको छ। अब यस्ता यस्ता पात्रहरूलाई लिएर आएर चाहिँ नि के 42 पुग्छ, कहिले पुग्छ? पुग्दैन।
त्यसमा कुनै तुक छैन। त्यो समाजवादी मोर्चाको पनि उहाँलाई त्यो अलिअलि यसो ढ्याङ्ग्रो ठटाउने कुरो मात्रै हो, सत्ताका लागि ए पख भन्ने मात्रै हो होइन। अब संविधान संशोधनतिरै जाउँ। असार 17मा मेजर कुरा नै यही हो भनेर देउबा र ओलीजीले स्वीकारेको र दुईटा ठुला दल मिल्नुको यो प्रजातान्त्रिक इतिहासमै रेयर केस नै यस्तै हो। यो हुनलाई यस्तै कुराहरू चाहिन्छ केही मेजर कुरा गर्नको लागि। यो मेजर कुरा भनेको संविधान संशोधन हो, यसले स्थिरता दिन सकेन। हामी केही बुँदाहरूमा चाहिँ काटछाँट गर्नुपर्ने भयो, यसलाई संशोधन गरेर व्यवस्थापन गर्नुपर्ने भयो भनेको ओलीजीले अस्ति एकाएक केन्द्रीय कमिटी बैठकमा 87 भनेर 6 वर्ष ठेलिदिनु भयो, 84मा त निर्वाचनै हुनेछ, त्यसको पनि 2 वर्ष। यो त भामरी भुमरी के गर्नुभयो गर्नुभयो भनेर काङ्ग्रेसका नेताहरू पनि बोले, आपत्ति पनि जनाए, देउबाजी मौन हुनुहुन्छ क्या?
यसमा यसो छ, ओलीजीको बढ्ता बोल्ने रोगै हो, त्यो रोग चाहिँ कहिले पनि निको नहुने रोग हो। त्यो उहाँले जहाँ अमेरिकै गएर औषधि गरे पनि त्यो रोग जाँदैन है, त्यो उहाँको बानी हो, नानीदेखि लागेको बानी। बोल्न नपर्ने ठाउँमा, बोल्न आवश्यक नहुने ठाउँमा, बोल्नै नपर्ने कुरामा उहाँ बोल्नुहुन्छ र त्यो बोलेकोले जुन तरङ्ग उत्पन्न गर्यो, जुन विवाद ल्यायो, त्यसपछि अलिकति ब्याकट्र्याक पनि उहाँले हुनु पर्यो है। अब यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने, तर उहाँले सत्य बोलेको होइन भन्न त सकिन्न नि। अहिलेको स्थितिमा, आजका परिस्थितिमा माओवादी यो एउटा कमन एजेन्डामा आउँदैन संविधान संशोधन गर्न, अथवा रासोपा आउँदैन भनेदेखि यिनीहरू दुइटाले मात्र बहुमत पुर्याएर त प्रतिनिधि सभामा पुग्छ, राष्ट्रिय सभामा त पुग्दैन। त्यस राष्ट्रिय सभामा कहिले पुग्छ भन्दा अर्लिएस्ट चाहिँ 87मा पुग्दो रहेछ, 2087मा। त्यो पनि कसरी भनेदेखि 84को चुनावमा यिनीहरूको बहुमत आएर अनि त्यही बहुमतको चाहिँ त्यहाँबाट अवकाश हुँदै गरेका ठाउँमा आफ्नो दलको मान्छे पठाएर त्यसरी आउँदो रहेछ। त्यो स्थिति
त्यो त कसरी सम्भव छ? 84मा के हुन्छ, इलेक्सन कस्तो हुन्छ, अर्को दल आउला, काङ्ग्रेस एमाले एकै ठाउँमा बस्लान् नबस्लान्, एजेन्डा फरक होला।
त्यही त भने त, त्यो अनिश्चित कुरा, त्यो चाहिँ नि एकदम चाहिँ नि त्यो सम्भाव्यभन्दा असम्भाव्य कुरा धेरै छ त्यसमा।
त्यो त संविधान संशोधन हुँदैन, त्यो त खारेज भन्ने शब्द हो त्यो त।
त्यस कारणले गर्नुपर्ने चाहिँ के थियो भनेदेखि उहाँहरूले संविधान संशोधन पनि गर्छौँ, यो हाम्रो मूल एजेन्डा हो, यो गठबन्धन बन्नुको। अरू कुरा गठबन्धन तिनवटा कुराको लागि भनेको छ उहाँहरूले, एउटा चाहिँ राजनैतिक स्थिरताको लागि होइन, एउटा चाहिँ संविधान संशोधन गर्नको लागि, एउटा सुशासन डेलिभरी गभर्नेन्स राम्रो गर्न, भ्रष्टाचार नियन्त्रण गर्न भनेको छ। बाँकी दुईटामा त हावा खायो। संविधान संशोधनमा अलिकति सिरियस हुनु होला उहाँहरूले भन्ठाने हो मैले होइन। राजनीतिक स्थिरता पनि छ, नभएको होइन।
यो दुईवटा दल कमै भएको छ अघि, त्यो सकेको छैन।
सरकार चलखेलमा चाहिँ कमै भएको छ,
किनभने अघि नै हामीले छलफल गऱ्यौँ, दुईवटा दल मिलुन्जेल शेरबहादुरले सपोर्ट गरुन्जेल के ढल्दैन।
सरकार ढल्दैन।
अब संविधान संशोधनको लागि हुनुपर्थ्यो के त भन्दाखेरिमा माओवादी, किन संविधान संशोधन भने त रुलिङ पार्टीले मात्र गरेर त हुने होइन, यो त देशका सबै स्टेक होल्डरको, सबै दलको, सबै क्षेत्रका सबै जनताको चाहिँ नि के भने त्यो भावना त्यहाँ प्रतिबिम्बित हुनुपर्छ। कतिपय कुरा अहिले प्रयोगका सन्दर्भमा लास्ट 10 वर्षदेखि हामीले देख्यौँ नि, साना दलको बिगबिगी होइन, ब्ल्याकमेल, यी राजनैतिक अस्थिरता हुने, यस्ता कारणले समानुपातिकको विषयमा अथवा थ्रेसहोल्डको विषयमा अथवा के को विषयमा जायज कुराहरू छन्, त्यो संविधान संशोधन गर्नुपर्ने अघि। अब हामी जस्तै मान्छे, म जस्तो मान्छे लगायत देशका थुप्रो मान्छेले यो संहितामा चाहिँ नि यो दोस्रो तहको प्रदेश राख्नुहुन्न पनि भनेका छौँ। अब यस्ता के के छन् त्यो विषयमा विमर्श गरौँ, छलफल गरौँ, एजेन्डा सेटिङ गरौँ र बसेर गोलमेज सम्मेलन गरौँ, छलफल गरौँ, सबै पार्टी ल्याउँ, माओवादीलाई पनि मनाउँ, रासोपालाई पनि मनाउँ।
एजेन्डाहरू तय गरौँ, बुँदाहरू तय गरौँ, सबै पार्टी ल्याउँ।
अब यो विषयमा एकीकृत समाजवादीलाई पनि मिलाउनुपर्छ, किनभने त्यहाँ तुस देखाएर हुँदैन ओलीजीले बनाइसकेको छ अघि।
उसले त आफ्नो कार्यदल बनाइ पनि सकेको छ,
त्यस कारणले यो गरौँ र त्यो गरेको देखाउन साथै, देखिन साथै जनतामा के सन्देश जान्छ भने यिनीहरू सिरियस छन्, गर्न खोजे 84को चुनाव आउनुभन्दा अगाडि हुन्छ।
गर्न खोजे।
वास्तवमा यो संविधान संशोधनको चाहिँ जसले जति जे भने पनि आजको होइन कि 84को चुनावको अघिल्तिर एक्सर्साइज हुने कुरा हो यिनीहरू हुन्थ्यो। अब अहिले त उहाँले त 84 84 बिर्सेर 87 पुर्याइदिनु भयो।
त्यो भनेको मैले सुरुमा पनि पृष्ठभूमिमा थोरै भनेको थिएँ, उहाँले त अरूलाई तपाईँ हामीले सोचे जस्तो एउटा गोलो टेबलमा सबै मेरै यो संविधान हो र संशोधन मैले गर्नुपर्छ, यी एजेन्डाहरूमा विस्तृत छलफल गर्नुपर्छ भन्दा पनि दुई तिहाई कानेर पुर्याउने, ठ्याङ्ग ठोक्ने, कसैलाई नसोध्ने भन्ने जस्तो विचार भएन ओलीको भने।
त्यस्तो अर्थ लाउन मिल्छ तर त्यो सम्भव छैन अघि। त्यो
उहाँले भने त त्यही हो नि, हाम्रो पुग्दैन, हाम्रो पुग्दैन होइन, हामी मिलाउने।
त्यही त भने, त्यही
उहाँ दुई ठुला दल मिलिसकेपछि त टेबलमा बसेर अरू दललाई पनि सम्झाउने, बुझाउने, राजनीतिक रूपमा तथ्य देखाउने,
होइन भएको देखाउने, उनीहरूलाई सहमत गराउने, उनीहरूलाई सहमत गरेनन् भनेदेखि चाहिँ नि सबै
गराउने, कसरी मिलाउने हो त्यो मिलाउने काम उहाँहरूको हो।
कुरो असहमत त हुँदैन नि त। केही कुरामा केही बुँदामा सहमति हुन्छ, केहीमा हुँदैन
संविधान आउँदा पनि त माओवादीले नोट अफ डिसेन्ट राखेर आएको संविधान हो नि।
राखे। त्यस कारणले केही कुरामा सहमति हुन्छ, केही कुरामा हुँदैन। त्यो सहमति भएका कुरालाई चाहिँ एजेन्डा बनाएर अनि त्यसपछि बाँकीमा छलफल गर्दै राष्ट्रिय स्तरमा विमर्श चलाउनु पर्ने ठाउँमा उहाँले चाहिँ नि खालि बहुमत हाम्रो बहुमत भनेर मात्रै अनि 87 पुर्याइदिएर अहिले 87को लागि कसैले
मेरो पुग्यादिन तिमीहरूलाई म सोध्दै नसोधी ठोक्छु भन्ने भयो नि त। ठिक बोल्नु भएन ओलीजीले, ठिक बोल्नु भएन अहिले संविधान संशोधनको मुद्दामा।
ठिक बोल्न होइन, उहाँले सत्य बोलेको भए तापनि पब्लिकली त्यसरी बोल्नु हुन्थेन। प्रधानमन्त्रीले समस्या समाधान गर्ने हो, समस्या निम्त्याउने होइन। समस्या चाहिँ नि उहाँले त निम्त्याउनु भयो, अब यसले संविधान संशोधन गर्दैन, यो एउटा औचित्य त समाप्त भयो सरकारको भन्ने, यो गठबन्धनको भन्ने पनि आरोप लाग्यो नि त। त्यस कारणले चाहिँ के भने त्यो उहाँले चाहिँ गर्नै नहुने, बोल्नै नहुने कुराहरू बोलिरहनुहुन्छ कि
काङ्ग्रेसले यसलाई त्यति रियाक्टिभ रूपमा प्रस्तुत गर्ने केही नेताहरू मात्रै बोले किन?
काङ्ग्रेस।
यो ठिकै छ ओलीजी भन्न खोज्या कि यो कुरो पहिला नै असार 17मै भएको कुरा रिफ्लेक्ट भएको?
अब यसो छ, काङ्ग्रेसको पनि के छ भनेदेखि काङ्ग्रेसमा नि अब दुईवटा गुट छ, सबैलाई थाहा छ है। अब संस्थापन र संस्थापन इतरको दुईवटा गुटमा चाहिँ नि संस्थापन इतरका मान्छेहरूले बोल्नु भएको छ। अब एनपी साउदले बोल्या देखेँ, अब उहाँ चाहिँ अब अहिले संस्थापन इतरमा जानुभयो कि थाहा छैन। अर्जुन नरसिंहले बोल्या देखेँ, उहाँ संस्थापन इतरमै हुनुहुन्छ। संस्थापनका मान्छेले चाहिँ गरेका छैनन्। अब दीपक के अरे गृहमन्त्री त रमेश लेखक त राति 1:30 बजीसम्म बसेर हामीले यो बनायौँ भन्दै नै हुनुहुन्थ्यो होइन। त्यस कारणले अध्यादेशको कुरा लगायत अब यो संविधान संशोधनको कुरामा आपत्ति जनाउनु भयो।
विश्वप्रकाशजी महामन्त्रीजीले आपत्ति जनाउनु भयो,
अब यो के छ भने अब एउटा चाहिँ यो संविधान संशोधनको कुरामा चाहिँ नि एउटा कुरो चाहिँ के भने हामी यो अब औचित्य खारेज भयो, यो अहिलेको सरकारको औचित्य समाप्त भयो भन्ने जुन कुरा छ यो चाहिँ अलिकति उग्र प्रतिक्रिया हो, त्यो ठिक होइन।
त्यो ठिक होइन।
किनभने त्यो औचित्य समाप्त भएपछि विकल्प के त? औचित्य समाप्त भयो ल मानौँ चुनाव, अथवा फेरि हिजोकै जस्तो चाहिँ के भन्छ सबभन्दा ठुलो पार्टी चाहिँ नि अपोजिसनमा बसेर बाँकीहरू सानसानालाई सरकार बनाउन दिने, अथवा चाहिँ नि फेरि चाहिँ नि सानो पार्टीको प्रधानमन्त्रीत्व स्वीकार गरेर, अहिले त ठुलै पार्टीको प्रधानमन्त्रीत्व स्वीकार गरेको छ नि त शेरबहादुरले, त्यसपछि आफू हुने भनेको छ। अब सानो पार्टीको प्रधानमन्त्रीत्व स्वीकार गरेर होइन प्रचण्ड अथवा रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर अनि देउवा चाहिँ जुनियर पार्टनरको रूपमा बस्ने कि के यस्तो
त्यसमा अहिले काङ्ग्रेसले गर्नुपर्ने त्यति ठुलो आपत्ति होइन कि देउवा ओलीजीलाई पनि तपाईँले बोलेको कुरो ठिक भएन, कार्यदल बनाऊ, हामी बुँदाहरू लिएर जाउँ, एउटा गोलमेजमा बसिहालौँ, बोल्नु न।
हो गर्नुपर्ने थियो। अनि तपाईँ यस्तो कुरो बोल्दैन हिँड्नुहोस् भने हप्काउनुपर्छ, भित्र जे पनि हप्काउँछन् नि।
तपाईँले बढेर चाहिँ मलाई चाहिँ समस्या भइसक्यो त चुप लाएर बस्नु, तपाईँ यस्तो कुरो नबोल्नु
बरु गगनजी उहाँ कार्यदल बनाउन तयार भन्दै हुनुहुन्थ्यो, यता ओलीजी 86मा 87मा भन्दै
हो। र कार्यदल बनाएर अब चाहिँ एजेन्डा सेटिङ गरेर सबैलाई समेटेर सकभर सबैलाई समेटेर जाने। अब सबै एकजना सदस्य भएको चाहिँ नि सांसदले चाहिँ म त मान्दै मान्दिनँ भन्ला पनि त्यो भनेर त साध्य छैन है। हामीले उसमा संविधान हुँदा पनि त देख्यौँ नि, केहीले त चाहिँ आपत्ति जनाएका थिए, नोट अफ डिसेन्ट लेखे। त्यस कारणले चाहिँ नि सबैलाई सकभर सबैलाई सहमति गराएर छिटो गर्ने एजेन्डा।
गर्छन् कि गर्दैनन् भनेर बाहिरबाट हामीले हेर्दाखेरि चाहिँ अब कसरी विश्लेषण गर्ने त?
अब यसो छ, अब
अब काङ्ग्रेसले पनि ओलीजीकै त्यही शब्दमा हो 87 नै हो, पुग्दैन राष्ट्रिय सभामा, कुरो त सत्य हो नि भनेर छोडिदिने हो कि कार्यदल नै नबन्ने हो कि बुँदाहरूमा छलफलै नहुने हो कि
यसो छ कि यिनीहरूको इन्ट्रेस्ट यस्तो छ कि संविधान संशोधन गर्नुपर्छ भन्ने चाहिँ सबैलाई छ। अब माओवादीले पनि त संविधान संशोधन गर्ने भए प्रत्यक्ष निर्वाचित कार्य राष्ट्रपति के पूर्ण समानुपातिक आदि इत्यादि भनेको छ।
पूर्ण समानुपातिक चाहियो,
नगर्ने होइन, गर्ने, अरू प्रगतिशील गर्ने, रिग्रेसनतिर नजाने भनेको छ। उनीहरूको परिभाषामा कम्युनिस्टहरूको त यस्तो प्रगतिशील अग्रगामी भन्ने हुन्छ होइन, यो जार्गनहरू यी गोलबन्द हुने के के भन्छन् नि त्यो उसले।
अग्रगामी उग्रवादी त चलिरहन्छ।
अब यस्तै अहिलेको यो सरकारको चाहिँ इन्ट्रेस्ट के छ भन्नुहुन्छ भने यस थ्रेसहोल्ड चाहिँ नि बढाइदिएर साना दलहरूको चाहिँ यो ब्ल्याकमेल रोक्ने यो कुरो चाहिँ यिनीहरूको छ। त्यसै हरेकको आफ्नो इन्ट्रेस्ट छ र 10 वर्षको अभ्यासमा केही संशोधन गर्नुपर्ने देखिए पनि सकेको छ, यत्तिकै जाँदैन अब यो मुलुक। तर अब त्यो सबैमा एकले अर्कोको कुरामा कति कम्प्रोमाइज गरेर गर्छन् त्यो चाहिँ हेर्न बाँकी छ।
त्यो बुँदामा छलफल भयो, हामीले पनि डिबेट गर्न अलिकति सजिलो हुन्थ्यो।
पाइन्थ्यो
त्यो बुँदामा प्रवेश गर्ला नि नगर्ला त्यतिमै सिद्ध्याउँ यसलाई। यी त्यो कार्यदल बन्ला र यी बुँदाहरूमा गर्ने भनेर अन्य दललाई बोलाएर ल आउनु सब यहाँ हामी छलफल गरौँ भन्लान्,
होइन। बुँदामा प्रवेश त किन हुन्छ भनेदेखि चाहिँ नि मेरो एजेन्डा त मैले पास गराउन चाहन्छु नि, अनि आफ्नो एजेन्डा पास गराउन चाहन्छ त उसले पनि आफ्नो एजेन्डा ल्याउँछ। गरेर त गोलमेज सम्मेलनमा त सबैको चाहिँ हुन्छ। अब त्यसमा के होस् भएर ती लडाइँ झगडा परेर ती नै कुरो नमिलेर टेबल ठोकाठोक भएर अब हामी बैठकमा आउँदैनौँ भनेर एउटा हिँड्ने फन्किएर हिँड्ने यस्तो भयो भने त संविधान संशोधन हुँदैन। त्यहाँ बसेर राम्रोसँग एउटा भलाद्मी पाराले
प्रक्रियामै जालान् कि नजालान् भने मैले त जालान्, कार्यदल बनाउलान्, बुँदा तय गर्लान्, जालान्।
प्रक्रियामा त जाला नि, किनभने सिभिल त्यो गर्नमा त के बाधा भयो र त्यो।
अनि ओलीजीले भने जस्तो त्यही नगर्न थाल्ने हो कि भने।
अनि ओली चाहिँ बढी बोल्नुहुन्छ, त्यो उहाँले बोले सबै कुरो कार्यान्वयन हुँदैन।
अब थ्रेस होल्डमा जाउँ। थ्रेस होल्ड 5% संसदमा राख्ने, अहिले थ्रेस होल्डै छैन प्रदेशमा, त्यहाँ पनि 3% ठोकिदिने भनेका छन्, ठिक हो।
अब यो प्रतिशतमा छलफल हुनसक्छ, थ्रेसहोल्ड त चाहिन्छ, किनभने यो यसपालि हाम्रो सबभन्दा 10 वर्षको उसमा चाहिँ देखियो कि भने साना पार्टीको चाहिँ नि ब्ल्याकमेलमा दुईवटा ठुला पार्टी प्रतिस्पर्धी पार्टी नमिल्ने, अहिले आएर मिले होइन, नमिल्ने र उनीहरूले एउटा सानो पार्टीलाई च्यापेर त्यसलाई प्रधानमन्त्री, अनि त्यो सानो पार्टीको चाहिँ नि के भनेदेखि चाहिँ महत्त्वाकाङ्क्षा यस्तो बढ्ने कि चाहिँ नि उसले आफूलाई चाहिँ नि सर्वशक्तिमान, हाम्रो त जादुई नम्बर छ, हामीलाई कसैले तेस्रो भएको दल छ, चौथो भएको दल छ, हाम्रो त जादुई नम्बर छ, हटाउँदैन भनेर मक्क परेर बसिरहने। यो त म्यान्डेट होइन नि त।
तर साना दलले आपत्ति जनाएको छ नि, थ्रेस होल्ड नपुग्ने बित्तिकै 2-4 हजार 10,000 भोटले पनि ती अधिकांश जसले त्यो दललाई साना दललाई भोट हालेका थिए ती त अल्पमतमा पर्ने भए, तिनको आवाज त ठप्प मुख बुझो लाग्ने भयो भन्ने उहाँहरूको अभिव्यक्ति आइरहेछ।
यसो छ, थ्रेसहोल्ड दुनियाँको अरू मुलुकमा पनि छन् है, हामीले त्यो हेर्नुपर्छ। अनि के हुन्छ भनेदेखि चाहिँ अब सबैको प्रतिनिधित्व भनेर चाहिँ के भनेदेखि चाहिँ नि लास्ट एकजनाको चाहिँ बाँकी छ, 3 करोड नेपालीमा लास्ट एकजनाको चाहिँ सहमति हुनु बाँकी छ भने त्यो कुरो रोकिराख्ने कुरो पनि हुँदैन है। त्यस कारण बहुमत नै हो प्रजातन्त्रमा हो।
तर यी दुई ठुला दलले अब अझै एमालेकै कुरा गर्ने हो भने महासचिव पोखरेलज्यूले त बारम्बार दुई ध्रुवभन्दा यहाँ कुनै जाँदैन, अस्ति पनि भनिदिनु भयो उहाँले त कि कम्युनिस्ट विचारधाराको एकातरी लेफ्ट र राइट दुईवटा भए पुगिहाल्यो नि, कि पुँजीवादी विचारधारा राख्ने काङ्ग्रेसतिर जान्छ होइन, अर्को चाहिँ कम्युनिस्ट विचारधारा लेफ्टतिर आउँछ, सक्यो यहाँ अरू कोही चाहिँदैन भन्ने अभिव्यक्ति अस्ति पनि राख्नुभयो। त्यही बाटोतिर जान लाग्यो भनेर उग्र छन् के साना दलहरू,
अब मलाई त अचम्म लाग्छ कि उहाँहरू यस्तो यस्तो बोल्नुहुन्छ, एमाले पुँजीवादी कि कम्युनिस्ट? ल भन्नुहोस् न, उसको आर्थिक नीति हेर्नुहोस् त। काङ्ग्रेसले जे अर्थ राजनैतिक नीति लिएको थियो त्योभन्दा केही फरक छ एमालेको? विष्णु पौडेलले ल्याएको बजेटमा केही फरक छ? केही छैन नि अघि। त्यस कारणले चाहिँ यो के भनेदेखि चाहिँ उहाँहरू चाहिँ नि यो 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 अब यो देशमा हेर्नुहोस्, लेफ्ट छ अघि, त्यसपछि left of the centre party छ, left right of the centre party छ, राइटिस्ट पार्टी छ, लेफ्टिस्ट पार्टी छ, extreme rightist, ultra rightist, ultra leftist party छन्, उग्र वामपन्थी छन्, जातीय क्षेत्रीय पार्टीहरू छन्
लेफ्ट र राइट सबै एकैतिर छन्।
क्षेत्रीय आकाङ्क्षा, जातीय आकाङ्क्षा बोकेका होइन। त्यसपछि एउटा चाहिँ नयाँ केही गरौँ भनेर पुरानोबाट भएन भनेर यसो आएका नयाँ पार्टी छ जसको कुनै आइडियोलोजिकल एउटा चाहिँ नि एउटा क्याम्प देखिँदैन।
अल्टरनेटिभ भनेको पार्टी छन्।
अब यतिको चाहिँ नि विविधता भएको देशमा उहाँ यस्तो किसिमको ब्ल्याक एन्ड व्हाइट गरेर चाहिँ उहाँले चाहिँ गर्ने यो कम्युनिस्टहरूको समस्या जति चाहिँ यस्तै हो कि उहाँहरू दुनियाँ यही देख्नुहुन्छ, एउटा बाँकी हामी कम्युनिस्ट, एउटा हामी कम्युनिस्ट, अर्को बाँकी बुर्जुवा। त्यसरी दुनियाँ चल्दैन, दुनियाँ त्यसरी बनाइ हुँदैन। त्यो उहाँहरूले बुझ्नै बाँकी छ।
ठिक बोल्दै हुनुहुन्न त्यसो भए।
त्यो
बुझ्नु बाँकी कि बुझेर बुझ बचाएर भ्रम चर्न खोज्या
उहाँहरूको स्कुलिङको डिफेक्ट हो त्यो, त्यस्तै सिकाएको हुन्छ नि उहाँहरूलाई। अनि पछिसम्म त्यो रहिरहन्छ त्यो।
धङधङ्गी छ।
धेरै उहाँ मान्छे त धेरै
उहीँ कम्युनिस्ट हो कि ठेगान छैन, उहाँले अरूलाई यहीँतिर आऊ भन्नुहुन्छ होइन?
त्यही त,
त्यसो भए सबै कम्युनिस्टको त्यही कमजोरी हो।
त्यही हो।
अब नन्दबहादुर पुन पार्टीमा फर्कनको लागि सक्रिय, अस्ति केन्द्रीय कमिटीमा सचिवालयमा पनि ठ्याक्क उपाध्यक्षको हैसियतमा कुर्सीमा बस्नुभयो भनिएको छ। अब आन्तरिक पार्टीभित्रैबाट पनि विवाद आयो, केन्द्रीय कमिटीले अनुमोदन चाहिँ गरेन। यसलाई कसरी हेर्ने? एउटा राष्ट्रको सर्वोच्च पद ग्रहण गरिसकेको व्यक्ति फेरि एउटा पार्टीको राजनीतिमा फर्किँदा राजनीतिक विश्लेषकको नजरमा उहाँ कस्तो र यो परिस्थिति के?
अब यसो छ कि यो उहाँहरूले चाहिँ यो आफ्नो लोभलाई संवरण गर्न नसक्नु भएको हो। जस्तो रामवरण यादव त पोलिटिक्समा फर्कनु भएन, उहाँले म सर्वोच्च पदमा पुगिसकेँ, अब म कहाँ चाहिँ के गर्न जाने भनेर राष्ट्रको अभिभावक भएर अहिले पनि नागरिक समाजको चाहिँ एउटा अगुवा भएर, साँच्ची भन्ने हो भने नागरिक समाजको अगुवा त त्यस्ता मान्छे हुनुपर्ने हो है। अब यहाँ त त्यो पनि पेसा भएको छ होइन, डलर सलर ल्याएर चलाउने, अब खैर त्यतातिर नजाउँ। अनि अब यो एउटा चाहिँ उहाँलाई चाहिँ नि अझै पनि सत्ताको मोह, शक्तिको मोह, अब त्यत्रो सर्वोच्चमा पुगिसकेर रिटायर हुने भन्ने कन्सेप्टै उहाँहरूको भएन। अब यो चाहिँ व्यक्तिगत नैतिकताको कुरो हो। व्यक्तिगत नैतिकता भने आफूले देखाउने कुरा हो। अब कसैले संविधानले ऐनले नगर आउनुहुन्न भने चाहिँ कुरो चाहिँ होइन। तर अरू पनि मुलुकको प्र्याक्टिस हेर्दाखेरिमा अमेरिकामा 5वटा 6वटा भूतपूर्व राष्ट्रपति छन्, उनीहरू त फेरि राष्ट्रपतिमा लड्न जाँदैनन्, उनीहरू त अरू कुनै पार्टीको उसमा जाँदैनन्, उनीहरू त आफ्नो कोही इन्भाइरोमेन्टलको कुनै के को कुनै के को काम गरेर बसिरहेछन् है। त्यस कारणले अब त्यो गर्ने ऊ पनि छैन। अब नन्दबहादुर पुनले चाहिँ के चाहिँ एउटा चाहिँ इन्भाइरोमेन्टलिस्टको काम पनि गर्न सक्नुहुन्न, केही पनि गर्न सक्नुहुन्न। गर्ने बेला उयो जनयुद्धको महिमा गाउँदै चाहिँ नि चाहिँ ऊ गर्दै हिँडेको, विद्रोहको नेतृत्व गरेको, कमान गरेको बाहेक त अरू केही योग्यता छैन। अब त्यो अहिले काम लाग्दैन। अनि उहाँहरूलाई पार्टीमा अर्कोतिर चाहिँ पार्टीभित्र पनि अब प्रचण्डको यो चाहिँ के भनेदेखि पार्टीभित्र अब जनार्दन शर्मा यिनीहरू, इभन वर्षमान पुन, यिनीहरूलाई अलिकति तल आउनु पर्नको लागि चाहिँ आफ्नो हात मजबुत गर्नलाई उहाँहरूले चाहिँ अब रोल्पाको ऊ लिएर आएको हो।
तह लाग्नु पर्ने छ। आउनु चाहिँ राजनीतिक रूपमा नैतिकताको एउटा पाटो हो। राजनीतिक रूपमा पनि एउटा पृष्ठभूमिबाट यहाँ फेरि फर्किँदाखेरि उसले एउटा नजिर बसालिदिन्छ र अब त्यहाँ पुग्ने व्यक्तिले भोलि राजनीतिमा फर्कने सोच राखेर गयो भने त्यसको चलखेल कस्तो रहला, त्यसले पार्ने प्रभाव हुन्छ कि हुँदैन?
अब हेर्नुहोस्, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको मान्छेले यो गर्नुहुन्न भन्ने संविधानमा लेखिएको छ। किनभने भोलि उसले नियुक्तिको आकाङ्क्षा कहीँ राख्यो भने त भोलि त चाहिँ नि सेटिङ मिलाउने भयो, भोलि त उसले त्यही बमोजिम मुद्दा सरकारलाई खुसी पार्ने किसिमको मुद्दा होइन, सरकारलाई को विरुद्ध त रिट कहिले पनि जारी नगर्ने भयो उसले, होइन, न्याय त मऱ्यो, पीडित त पीडित भए।
त्यो सेटिङ मिलाउने भयो, त्यसले पार्ने भयो त भोलि पछि फर्दर मेरो लागि सुरक्षित राख्नुपर्छ।
त भन्दाखेरिमा यो कुराहरू सर्वोच्च अदालतको न्यायाधीशलाई चाहिँ त्यो बन्देज राख्नुपर्ने, राष्ट्रपति भइसकेको विद्यादेवी भण्डारी, उपराष्ट्रपति भइसकेको नन्दबहादुर पुनलाई चाहिँ नि उसमा नपर्ने भन्ने हुन्न,
यो राजनीतिक रूपमा स्वच्छ होइन, गैर राजनीतिक भन्न मिल्छ यसलाई, अराजनीतिक भनिदिउँ न, अनैतिक कुरा हो
होइन। यो कुरो चाहिँ ठिक होइन, नैतिक होइन, ठिक होइन। र मेन कुरो उहाँहरूको लोभ हो कि उहाँहरूको लोभ, उहाँहरूको चाहिँ नि अब कति लोभ गरेको, एउटा राष्ट्रको सर्वोच्च पदमा पुगिसकेको मान्छे पनि त्यो लोभ छाड्दैन, फेरि पदमा सत्तामा जाने, राजनीति गर्ने के चाहिँ भाइ होइन।
भने अब के चाहिँ प्राप्त गर्ने? अन्तिम थोरै समय बाँकी छ। रासोपा एउटा परिस्थितिमा गुज्रिरहेछ, उसका सभापति निलम्बित छन् यति बेला, सांसद पद र सभापति पद निलम्बित छ। कास्कीले एउटा आदेश दियो अदालतले, जिल्ला अदालतले। त्यो अदालतको फैसला पढ्दाखेरि हामीले पनि आम नागरिकले जो कानुन बुझेको छैन उसले बुझ्दा पनि सर्लक्क हेर्दाखेरि उहाँलाई तिमी दोषी हौ भन्ने खालको आदेश र पछि ठहरे बमोजिम तिमीलाई भइहाल्छ, अहिले तिम्रो धरौटीमा भनेको रासोपा दीपावली मनाउँछ फेरि यो जित कसको भन्दै, यो राजनीतिक रूपमा उसले गरेको फन्डा कि नबुझेको तपाईँले क्लियर पारिदिनुहोस् त आज।
नबुझेको त होइन, रासोपामा नबुझ्ने मान्छे होइनन्, धेरै बुझ्ने मान्छे छन्, पढे लेखेका 101 छन्। तर उहाँहरूको होल के देखियो भने उहाँको रवि लामिछाने उहाँको अध्यक्षलाई भगवान बनाउने, जसरी पनि भगवान बनाउने, अलिकति सानो कहीँ केही छिद्र पायो कि त्यसैबाट भगवान बनाउने, भगवानको दर्शन पाएर तिमीहरूले पनि त्यो छिद्र खोलिदिने काम गर्नुहुँदो रहेछ। त्यसरी हुँदैन, त्यो व्यक्ति पूजाको चाहिँ नि उहाँहरू चाहिँ पराकाष्ठा हो त्यो है। अब त्यो उसले चाहिँ के भनेको छ भनेदेखि धरोटीमा छोड्यो 65 लाख, त्यो आफैमा चाहिँ के भने पुरा दोषमुक्त भएको भए त हाजिर जमानीमा छोड्थ्यो होला, साधारण तारिकमा छोड्थ्यो होला, 65 लाख लियो हो।
साधारण तारकमा छोडिदिइहाल्यो।
उहाँलाई जुन किसिमले चाहिँ यता र उता डुलाएर 5 जिल्ला डुलाएर चाहिँ बडो तदारुकताका साथ काम लिइएको छ, प्रक्रियालाई अगाडि बढाइएको छ, गम्भीरतापूर्वक यो काममा चाहिँ नि सबै निकायहरू पुलिसहरू सबै लागेका छन् भन्ने कुरामा चाहिँ नि के भने प्रतिशोध पनि होला नहोला भन्न सकिन्न।
यति छिटो किन भयो भन्ने कुरामा सोच्न सकिन्छ होला।
तर उहाँले कुकर्म नगरे त होइन, उहाँले गरेको कुकर्मलाई न्यायको प्रक्रियामा छिटो अलि तदारुकताको साथ लगेको मात्रै हो।
बढाउने काममा चाहिँ प्रतिशोध साध्या छन्,
सरकारी पक्षले त्यो अब उहाँहरू चाहिँ के भनिदिन्छ नि त्यसमा लेखेको के छ भनेदेखि उहाँले यस्तो बदमासी नै नगरेको होला चाहिँ भन्न सकिन्न भन्ने क्लियर प्रष्ट लाइनलाई चाहिँ नि
प्रमाणसहित दिएर तिमीले यहाँ चेक काट्यौ, यति गर्यौ, 814वटा चेकै काट्यौ, तिमी अफिस आउनु अघि नै काटेर रहेछौ, अफिस छोडेपछि नै काटेर रहेछौ,
गरेर सबै भनेर यस्तो यस्तो कारणले उहाँहरू दोषमुक्त हुनुहुन्छ भन्न चाहिँ नसकिने भावनाले अहिले धरोटीमा छाड्नु पछि ठहरे बमोजिम हुने गरी भनेको
नसकिने। राजनीतिक रूपमा रासोपाले किन बुझेन यति कुरा म हजुरसँग राजनीतिक रूपमा सोध्छु।
नबुझ्या होइन। त्यो त अब के भनेदेखि चाहिँ नि त्यो 65 लाख धरोटीमा छाडिदियो, जेल हालेन, त्यस हुनाले उसलाई प्रतिशोधै हो, यो अदालतले प्रमाणित गरिदियो भनेर अदालतलाई नमस्कार गरेर अदालतको ऊ गरेर उहाँहरू गरेर भोलि अदालतले थुनिदियो यहाँ काठमाडौँमा भनेदेखि अब त्यसलाई गाली गर्नुहुन्छ, अब न्याय निष्पक्ष भएन भनेर। त्यस कारण उहाँहरूको कन्सिस्टेन्सी छैन, नबुझ्या होइन, बुझेर राजनीतिक फाइदा लिनको लागि गरेको प्रतिशोध हो।
के भ्रम सर्न खोज्या त्यसो भए?
उहाँहरूको अहिले होल पार्टीको ऊ नै के छ भने उहाँ विरुद्ध केही पनि अभियोग छैन, यो सबै राजनीतिक प्रतिशोध हो भन्ने।
त्यो त कास्की जिल्ला अदालतले क्लियर गर्दैन यो राजनीतिक प्रतिशोध होइन, तिम्रो यो चेक काट्यौ, यो गर्यौ, यो गर्यौ
त्यो त हामी पो भन्छ, त्यो त हामी पो भन्छौँ त। उहाँहरूले के भन्नु, ल थुनामा पठाएन, धरोटीमा छोडिदियो,
हो, यही कुरामा भ्रम छरिरहेछ। त्यसो त्यो भन्नु मिल्छ।
छैन मिल्छ, भ्रम छ
त्यसो भए राजनीतिक रूपमा आफ्ना समर्थकहरूलाई थुमथुम्याउनलाई जसरी प्रचण्डले कार्यकर्ता थुमथुम्याउँदैछन्।
आफ्ना समर्थकलाई थुमथुम्याउन र उसलाई चाहिँ भगवानीकरण गर्न, देवत्वकरण गर्न चाहिँ नि उसले चाहिँ नि जहाँ मौका पायो, अलिकति मौका पाउन साथै त्यो गर्ने, त्यो गरिरहेछ। अब त्यो कुरो धेरै चल्दैन।
अब रविजीको राजनीतिक भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ? सटिकमा समय सक्यो।
उहाँको राजनीतिक भविष्य चाहिँ नि म त्यति गतिलो देख्दिनँ, किनभने अहिलेसम्मको उहाँको चाहिँ नि क्रियाकलापले चाहिँ नि एक त चाहिँ त्यो सधैँ पछि लागिरहन्छ त्यो पृष्ठभूमिले, अर्को कुरो त्यसलाई उहाँले ट्याकल गर्ने, सबैसँग राम्रो सम्बन्ध राखेर राम्रोसँग आफ्नो कुरो बचाउ गर्ने, प्रतिरक्षा गर्नेमा नगएर सबैलाई आक्रामक, सबैप्रति आक्रामक, सबैलाई गाली गर्ने गरेर जानुभयो, धेरै दुश्मन कमाउनु भयो, गल्ती पनि गर्ने, दुश्मन पनि कमाउने गरेर केही मान्छे उहाँको समर्थनमा छन्, त्यतिको भरमा चाहिँ म चाहिँ एकदम राजनीतिमा माथि पुग्छु भनेर सोच्नु चाहिँ गलत हुन्छ, त्यो हुँदैन।
रविजीले हिरासतबाट मुक्त भएर आइसकेपछि पनि केही मिलाए, अब मिलाउँदैछन्, आफू राजनीति नगर्ने गरी पृष्ठभूमिमा बस्ने, बाहिर बस्ने गरी मिलाए भन्ने खालको कुरा पनि आउँछ नि, त्यस्तो गरे होला त।
आफू उहाँ नभयो भनेदेखि उहाँले अर्को मान्छेलाई चाहिँ म मरेपछि के राजा भन्छन् नि, त्यस्तै।
त्यसमा रासोपा के त त्यसो भए अब
रासोपाको अब यसले न सङ्गठन बनाउन सकेको छ अघि, न यो चाहिँ नि यो अहिलेका विवादहरूबाट मुक्ति पाएर चाहिँ नि उहाँले क्लिन चिट पाएर चाहिँ नि प्रतिशोधै हो भनेर एउटा चाहिँ नि क्याम्पेन गर्न सक्नुभएको छ अघि, त्यो पनि पत्यारिलो छैन। उहाँहरूले गर्नु त गर्नु खोजिरहनु भएको छ, त्यो हुन सकेको छैन। न सङ्गठन छ, नेतृत्वको ताल देखिहालियो। त्यस कारणले मैले अहिले अब 84को चुनावमा उहाँहरूको भविष्य त्यति अहिलेको जति देख्दिनँ।
छैन। हस् हस्, आजको लागि समय दिनुभयो, विचारका लागि धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।